एउटा केटी पटाएर आउनु पऱ्यो भनेको आज। कता छौ तिमी पुष्पा डार्लिङ? हेलो साथीहरू, नमस्ते, शुभ welcome back to my another video। फेरि पनि तपाईँहरूको साथमा चाहिँ नयाँ भिडियो लिएर म आइसकेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज पनि म चाहिँ बाहिर जानेवालामा छु, तर आज त्यस्तो खासै काम छैन। काम गर्दा लाउने अस्ति नै प्यान्ट चाहिँ लिएको थिएँ, तर मैले टी सर्ट ल्याउन बिर्सेको रहेछु। सो म चाहिँ टी सर्ट हेर्नु जान्छु अनि ठाउँ पनि यसो हेरेर आउनु पर्ने छ। अनि भोलिदेखि त म भ्याउँदिनँ नि त, त्यही भएर म आजै जति डुल्नु आजै डुल्छु अनि भोलिदेखि त काममा बिजी हुन्छु क्या। सो म चाहिँ जानु लागेको। अनि आज चाहिँ मैले यो ड्रेस लगाएको, कस्तो देखाएको छ। मेरो कपाल नुहाएकोले कस्तो भइरहेछ, ऊ यत्रो फुलिरहेछ क्या, मतलब फेरि एक दिन नुहाएन भने च्याप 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 हुन्छ। अस्ति नै काटेको कपाल यतिको भयो। म फेरि कुन दिन जोस जाँगर चल्छ अनि फेरि कपाल काटेर तक्लु बनाइदिन्छ गाइजहरू। सो अनि म चाहिँ अघि नै खानासानाहरू चाहिँ खाइसकेको, तर भाँडाहरू धुनु बाँकी छ, भरे आएर धुन्छु। म यत्तिकै जान्छु अब गाइजहरू। बेला बेला चुप्पा गरौँ, मनको कुरा फुक्का गरौँ, के भन्ने छ गीत पनि थाहा छैन। सो साथीहरू, म चाहिँ अब हिँडेँ। आज पनि टन्टलापुर घाम लागिरहेछ। सो गाइस, म चाहिँ यहाँ बाटोमा आइसकेको छु। हेर्न कति राम्रो फुल रहेछ, यो फुल रहेछ। अनि म यो फुल देखाउनलाई यहाँ फोटो खिच्नलाई बसेको, तर त्यहाँ मान्छे रहेछ धेरै, अलिक अप्ठ्यारो लाग्यो क्या मलाई। एउटा यो लानु पऱ्यो टी सर्ट, बाउले चाहिन्छ क्या काम गर्दाखेरि, ठिकै हुने रहेछ। कपाल त झिङ्रिङ्ग बनाइदियो। अर्को यही माथि लगाइदिएको, यो साह्रै नराम्रो रहेछ। यो नभएको भए चाहिँ राम्रो थियो, यो नभएको भए चाहिँ राम्रो थियो। यसले कस्तो के कालो, भित्रबाट कालो चाहिँ एउटा यस्तै फुल होला त्योसँग लाउनलाई हेरेको, यसले कस्तो देख्यो, आफ्नै अवतरणमा आइयो। साथीहरू, मैले चाहिँ लुगाहरू एक पोका किनिसकेको छु। अब चाहिँ अब कहाँ जान्छु म, कहाँ जान्छु म, अब के किन्नु छ? मैले यहाँ टेबलहरू चाहिँ हेरेँ, तर के गर्नु, बोकेर कसरी लाने भन्ने त भयो कि। मलाई ठिक्क हुने यहाँ भेटिरहेको थिएँ। साथीहरू, म चाहिँ रुम आइसकेँ कि अहिले फोटो खिच्नु पार्क जानु पऱ्यो भनेको त यो लुगाले साह्रै अप्ठ्यारो लाग्यो कि अर्को लुगा फेरेर जानु पऱ्यो नि। यहाँ यो आइरहेको रहेछ हौ, यो टोइलेट पेपर रहेछ। के गर्नु टोइलेट पेपर यत्रो, अस्ति नै लिएको छ यति। यो ऊ होला, के भन्छ, उपहार दिएको होला सामान त। अब लुगा फेरेर फेरि पार्क जान्छु। आज यो डुल्ने, डुलेर आउँछु, फोटो खिच्छु। भोलिदेखि त हे कुकुरले नगर्ने काम गर्नुपर्छ यहाँ धोबी तरिकाले, त्यही भएर आज यो जति जे गर्ने। कस्तो तिर्खा लाग्यो कि बाहिर त, घामले त टट्टाएन त सब पोलेर। म नयाँ अवतरणमा आउँदैछु गाइज। देख्दैन रहेछ यहाँ। फोटो खिच्नु जाऊँ भनेको, यो कपालले दिएन हौ पछाडि। कपाललाई त के गरौँ हौ। यो चाहिँ देखियो होला। यस्तो गरेर खिच्छु नि फेरि। कस्तो देखाएको छ मलाई? अरू त त्यस्तै हो, एउटा गर्लफ्रेन्ड चाहिँ म पट्याएर ल्याउनु पर्यो आज। हिँडेको गाइस, पार्कतिर जान्छु अनि फोटो खिच्छु एक दुईवटा। अरू त त्यस्तै हो, मेरो क्याप चाहिँ हो कि कसम टाउको भन्दा ठुलो। भिडियो बनायो होला भनेको त भिडियो भएको छैन रहेछ। म फोटो खिच्ने तरिका देखाउँदैछु यहाँ राखेर। ए, भिडियो बनाउने तरिका, फोटो होइन, फोटो पनि भिडियो पनि। यस्तो गर्ने। ल ल ल ल ल, मी भर्सेस के भन्ने छ नि, त्यसमा बनाउनु खोजेको एउटा टिकटक। पुष्पा डार्लिङ, एउटा केटी पटाएर आउनु पर्यो भनेको आज। के छ? कता छौ तिमी पुष्पा डार्लिङ? म एक्लै हिँडिरहेको छु कि पार्कमा गएर एउटा केटी पटाएर ल्याउँछु ल तिम्रो लागि। म चाहिँ यहाँ बस कुरिरहेको छु, बसमा जाने हो।
大変危険ですのでおやめください。岡崎警察署からのお知らせです。今年に入り、岡崎市内で
सो गाइज, म चाहिँ यहाँ आएँ, कति राम्रो ठाउँ के। ओ पर के लागिरहेको रहेछ त्यहाँनिर, के छ नि, त्यहाँनिर जानु पर्यो। दामी ठाउँ आइपुगेँ यार म त। यहाँनिर आमा। साथीहरू, रमाइलो पो लाग्यो, अघि नै आउनु थिएछ, घाम डुबी गयो। यहाँ के हो यो चलाइरहेछ नि, यहाँ के छ, के गरे हो त थाहा छैन मलाई नि। जे होस्, पार्क त दामी रहेछ यार। पार्क भन्नु कि के भन्नु, यो खोलाको साइडमा दामी लाग्यो मलाई, दामी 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 दामी, कस्तो आनन्द रहेछ हौ। सो साथीहरू, एउटा चाहिँ भिडियो खिचेँ, फेरि अहिले घुम्दै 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 खिच्ने हो। Me versus me. Guys, म चाहिँ यहाँनिर घुमिरहेको छु, भिडियोहरू खिचिरहेको छु, फोटो खिचिरहेको छु, तर के गर्नु, राम्रो आएको छैन गाइस। म नराम्रो हो कि मेरो क्यामेरा नराम्रो हो कि खिच्न नजानेको हो कि म आफै नराम्रो हो कि भनिदिनु पर्यो क्या। यो समुद्र पारी जाउँ। लाज पो लाग्यो। सो गाइस, मैले चाहिँ फोटो भिडियो खिचेँ, अनि अब पारी जाने, तल्लोबाट पुलबाट, पुल छ त्यहाँबाट तरेर पारी जाने, अनि पारीबाट बस चढेर घर जाने। रात परिसक्यो। आज के अरे खाइसके पनि जानु भनेको त्यत्तिकै भयो। अहिले ताल पऱ्यो भने जान्छु, नत्र भने जान्न। हेर्नु न, हावाले त मेरो कपाल त यो के गरेको के। घाम पनि हेर्नुहोस् डुब्न लागिसक्यो। यहीँ छु ट्रेन तल्ल। त्यही म यताबाट घुमेर आएर अनि माथि गएर बस चढेर जान्छु। सो मलाई त एकदम रमाइलो लाग्यो यहाँनिर त एक्लै भए नि। कस्तो दामी लाग्यो, हरियाली छेउछेउमा होइन, अनि पानी। यो हो नि त, अब भोलिदेखि त गोरुले जस्तो दिएको त्यही हो नि त भएको। यो सुकिगएको ज्यान पनि अब झन् सुक्ने भयो गाइस। कोही कोही मान्छेलाई सम्झिरहेको छु। कति राम्रो फुल हो। यो चाहिँ तिम्रो लागि ल। हाँसुने देखिरह होला। म अघि यता मात्र बसिराखेँ, ऊ माथिभित्र पो दामी रहेछ त। थुक्क जिन्दगानी जिन्दगानी त अनि खतम भइगयो नि। ऊ त्यहाँ माथि रहेछ नि त भित्र। राम्रो पार्कहरू छ कि के हो त्यहाँनिर, कहीँ नभएर यता आएर यहाँ तल धेरै बेर बसेँ नि त। अब माथि गएर त्यहाँनिर बस्नु पऱ्यो एकछिन, ए डुल्नु पऱ्यो एकछिन हेर्नु। एकदम हरियाली रहेछ त्यहाँ चाहिँ। यहाँ दामी थिएछ अघि फोटो खिच्नलाई, अब त अँध्यारो भयो, के अरे रात परिगयो, अब राम्रो हुँदैन। यस्तो। सो म चाहिँ यहाँबाट अब गएको, फेरि यहाँ तल पनि रहेछ, दामी छ जस्तो छ। म चाहिँ त्यहाँ जानु पऱ्यो एकचोटि। यहाँनिर के हो यो? यस्तरी हिँड्ने ठाउँ रहेछ कि पानीमा। यहाँ पनि खिच्नु पर्ला यार एउटा दुइटा। माछा पनि छ कि के हो? हाँस पो रहेछ माछा भनेको त। कस्तो लागिरहेछ कि यहाँनिर। के हो यस्तो गाइस यो? के हो, के हो? आज देख्दैछु। म समुद्रमा गएको छुइनँ, समुद्र जानु मन लागिरहेछ अब यस्तो। समुद्र चाहिँ साथी भयो भने जाने हो। साथी, साथी, साथीभन्दा अलि माथि भए पनि हुन्थ्यो। अब चाहिँ घर जानुपर्छ। कस्तो दामी।
गाइस, यहाँनिर हेर्नु पछाडि दामी छ, मजा आइरहेछ। तर डुब्यो, हेर्दा हेर्दै डुब्यो। आज तोर्पे जस्तो क्याप लाएर पनि डुबियो, ए डुलियो। अब चाहिँ म घर जाँदैछु गाइस। मलाई चाहिँ घर जाम जाम लागिरहेको छ। अनि यहाँ ढुङ्गामा बसेर फोटो खिच्दा कस्तो होला है, राम्रो आउला नि है। तर अब चाहिँ म नखिच्ने, अब चाहिँ म घर जान्छु, रात परिसक्यो। भोलि त, आज त छिट्टो सुतेर भोलि त छिट्टो छिट्टो उठेर जानुपर्ने छ यार। जिन्दगानी दर्पण छ यहाँ। मेरो ब्ल्याक चस्मा पनि कहाँभित्र छ यार, झोला पनि। अब त भुँडी पनि चिलाइसक्यो भोकले। यता चाहिँ नेपालीहरू टन्नै रहेछन्, यहाँ पर गएको रहेछ, सेनमन गएको, त्यहाँ पढ्नेहरू होला। अघि तल पनि जाँदै थियो, ऊ माथि पनि हेरिरहेको छ अघि डल्ला डल्लीहरूले, तोर्पे तोर्पेनीहरूले। मेरो चाहिँ ब्याट्री सिद्धियो, अब चाहिँ म घर गएर मात्र बनाउँछु। कति राम्रो केटी हो, राम्रीहरू त फेरि देख्छ नि मेरो आँखाले पनि। अरे के पछाडिबाटै, अगाडिबाट त मैले देखाएको छुइनँ नि फेरि। म त केटी हेर्दै हिँड्छु नि, केटीहरूलाई जिस्काउँछु पनि। जोगिएर बस है केटाकेटी हो दुवैलाई। म त फेरि केटा पनि केटी पनि दुवैलाई फेरि के भन्ने होला है मैले। पानी भनेको पानी हो के, यो पानीमा आउनु साथ, हरियालीमा आउनु साथ कस्तो राम्रो सिन देखिने। तर नेपालतिरको पानीमा त कस्तो यस्तो हरियो हरियो देखिँदैन नि त। यहाँ चाहिँ सायद के भएर यस्तो भएको, समुद्र भएर होला नि, समुद्रको छायामाथि आकाशतिर गएर होला। अनि आकाश पनि निलो उज्यालो भएर हुन्छ कि। म चाहिँ सेमुनि आइपुगेँ। आया, गले मलाई पिसाब आइसक्यो गाइजहरू, अरूभन्दा अघि पर टोइलेटै गइनँ म्या, अघि नै जान्थेँ चाहिँ। म्याकुरी, म्याकुरी, ओ म्याकुरी, कति राम्रो फुल यार यो त, म त साह्रै मन परिरहेछ। झार होला सायद, फुल जस्तो के। हेर्नु त कस्तो रमाइलो, के अरे कस्तो हरियो। यो हरियो देख्दा त म त आँखै तिरमिराउँछ के। हरियो नदेखिरहेको बेलामा एकैछिन यस्तो यो के पहिले हामी गाउँबारीमा पाइन्त अनि टिपेर खान्थ्यौँ क्या, त्यस्तै यहाँ पनि छ। यसलाई खाँदा कस्तो हुन्छ? हामी चाहिँ यसलाई कुटुली कोसा भन्थ्यौँ। गाउँबारीमा खुब खाइन्थ्यो क्या। म चाहिँ फेरि बस चढ्नुभन्दा अगाडि पहिले यहाँ परतिर के अरे नेपालीहरूको खानेकुरा पाउने ठाउँ के भन्छ, हलहल कि सलसल कि घलघल कि खोइ के, त्यहाँ जानु पऱ्यो क्या, हेरिराख्नु पऱ्यो। यहाँ अगाडि छ भने चाहिँ हेरिराख्नु पऱ्यो, यसो बेला मौकामा खानु पऱ्यो नि त। त्यहाँ अरूभन्दा साग पाउँछ भन्थे, पाउँछ कि पाउँदैन I don't know, तर छैन होला, शुक्रबार मात्रै आउँछ अरे साग बिहान बिहान। सो म चाहिँ त्यहाँ जान्छु अनि मोबाइल चार्ज गर्दै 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 जान्छु, कतिसम्म भ्याउँछ अनि त्यतिसम्म भ्लग बनाउँछु। अब भ्लग पनि यस्तै हो केटाकेटी हो, के बोल्ने के बोल्ने हुन्छ, के बनाउने बनाउने हुन्छ, यस्तै भयो है आजको दिन चाहिँ। टिकटकमा देखिरहेको थिएँ यसरी जापानमा यसरी अगाडि झोला किन बोक्छन् भनेर। म चाहिँ किन बोक्छु भने मलाई जाडो हुन्छ, जाडो जब हुन्छ तब अगाडि झोला ल्यायो अनि यो भित्र यसरी हात घुसाएर अनि बस्छु। अस्ति मैले टिकटकमा देखिरहेको थिएँ कि कसले हालेको। आकाशे पुल कता कता घुमेर, कता कता यताबाट घुमेर उताबाट घुमेर फेरि घुम्दै घुम्दै उतै पुग्नुपर्ने छ। थकाउँछ काफले, जाने कि नजाने, जाने कि नजाने हौ गाइस। सो साथीहरू, मैले चाहिँ त्यहाँनिरबाट मकैको त्यो के भन्छ च्याख्ला, अनि के बोक्यो अर्को, म आफै बिर्सेँ हौ। जे भयो भने एक दुई तिन थोक सामान बोकेर आएको छु। मैले चाहिँ यहाँनिर चिउरा अनि यो मकैको च्याख्ला अनि यहाँ मकै, भुटेको मकै त खाँदै जानु पर्यो। यो भुटेको मकै हो। यो च्याप्नु मकै त यस्तो छ है गाइस, खानुपर्छ यसलाई। झोलाभित्र छ। दालमोटसँग रहेछ, मिठो रहेछ। सो गाइजहरू, म चाहिँ रुम पनि आइसकेँ। आज ल्याएको मकै मिठो छ, म खाइरहेको छु, भुँडी फुट्ने गरी खान्छु। कुरा मैले ल्याएको छु चिउरा, यो चाहिँ म खाजा खान बोकेर जान्छु कहिले काहीँ। अनि यो के मकैको भात खानु लिएर आएको। सो गाइज, अहिले चाहिँ म अब बाहिर गएर आउँछु, मेरो मोबाइलमा चार्ज छैन। सो म भ्लग बनाउँदिनँ। बाहिर गएर कहाँ जान्छु भन्दाखेरि त्यहाँनिर माड गएर म चाहिँ के लिएर आउँछु, स्याउ लिएर आउँछु। स्याउ खाएर स्याउ जस्तो गाला बनाउनु परेन। ओके, आएपछि अनि भरे म आज के अरे मकैको भात र गुन्द्रुक खानेवालामा छु। सो आएर गम कि गम खान्छु, पहिले चाहिँ गएर आउँछु ल।